हुन्छ साथीहरू, हामी लामो समय बादपछि 12-15 दिन भयो होला बादपछि तपाईँहरूसँग यो शनिबारको घुमघामहरूमा जोडिएका छौँ। कारण हाम्रो दुःखद घटनाहरू घटेको छ। हाम्रो ससुरा बुवा भनौँ, मित बुवा, मित ससुरा भनौँ,
एउटा नाम लेख्नु, मैले नाम लेखेर बाउजू एउटा यहाँलाई आफैले अनि यो मितालाई एउटा दिनु एउटा बुवालाई लेखेर ल भाउजू।
उहाँ चाहिँ गत 3-4 दिन अघि बित्नु भएको थियो। यो जीवनहरूलाई हेर्दै गर्दाखेरि, अहिलेको जुन परिस्थिति मानव जीवनलाई हेर्दै गर्दाखेरि हामी यो अवस्थामा त्यो प्रकारको मानिसहरू भेट्न सक्दैनौँ, जो चाहिँ उहाँ एउटा क्षमाको जीवनमा हामीले पाएको छौँ। आफू मरेर अरूलाई बचाउने हामीले जीवन ससुरा बुवामा हामीले पायौँ। उहाँको घटना चाहिँ कसरी भयो भन्दाखेरि एउटा सफारीसँग उहाँको मोटरसाइकल जुधेको थियो अनि एउटा न्यु जस्तो भयो। त्यसै खण्डमा चाहिँ उहाँले सफारीलाई कुनै कानुनको दायरामा पनि लग्नु भएन, उहाँले सफारीलाई क्षमा दिनुभयो, तर त्यसको बावजुद उहाँको मृत्यु हुनु पुग्यो। यो घडीमा हामी स्तब्ध छौँ, दुखी छौँ। अनि यो चाहिँ मानव जीवनमा चाहिँ आउँदैन साथीहरू। यो घटना चाहिँ घट्यो, तर क्षमा दिनु चाहिँ मानव जीवनमा चाहिँ सबभन्दा ठुलो कुरो। हामीले क्षमा नदिएको भए त्यो सफारी 20-30 रुपियाँ कमाएर 1000-1200 कमाउने एउटा सर्वसाधारणलाई क्षमा उहाँले दिनुभएको थियो। अनि उहाँले कानुनको दायरामा लानु भएको भए ठुलो क्षति हुने थियो जो सफारी चालकको, तर त्यो चाहिँ हुन दिनु भएन, क्षमा दिनुभयो, तर त्यसको बावजुद उहाँको मृत्यु भएको छ। हामी अहिले त्यसैको कारणले यो घडीमा थियौँ र आज लामो बात पश्चात चाहिँ हामी आज शनिबार घुमघाममा निस्केको छौँ। र यहाँ मेरो मित भाइ छ, तपाईँहरूलाई थाहा छँदैछ, र पछाडि मेरो बुढिया छ। र आज हामी झुम्कातिर जाँदैछौँ साथीहरू। हुन्छ साथीहरू, हामी झुम्कामा आइपुगेको छौँ। यो ठाउँमा तपाईँहरू त आइसक्नु भएको होला, यो मेरो त फर्स्ट टाइम हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, अरुण चौधरी माछा हाउसमा छ। अहिले चाहिँ हामी यो ठाउँमा छौँ। हेरौँ यो ठाउँ, अब यहाँको खानाहरू टेस्ट गरौँ कस्तो हुन्छ। अब मेरो तपाईँहरूलाई अब विशेष त साउनीहरू हुनुहुन्छ उहाँहरू, अनि हामी विशेष त मेरो सन्दर्भमा तपाईँहरूलाई भन्नुपर्दाखेरि अब यो फुड भ्लगिङ मात्र भइरहेछ। अब मेरो बिजनेसहरूको कारणले गर्दाखेरि कतै जानु पाइँदैन, सो म यो फुड भ्लगिङ गरिरहेको छु, अन्यथा नलिनु होला साथीहरू। हामीले यहाँ खाजा खाइसकेका छौँ र यहाँ यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने यो झुम्का यो अरुण चौधरी होटलमा तपाईँहरू आउनु सक्नुहुन्छ। जहाँसम्म तपाईँहरू आइसक्नु भएको होला, तर कतिपय आउनु सक्नु भएको छैन भने यो ठाउँमा आउनु सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ म बाहिरबाट देखाइदिनेछु अहिले। र एकदम मिठो सस्तो। जो अब मेरो त अब भाइ चाहिँ आएको थियो होला, मेरो चाहिँ पहिलोचोटि यो ठाउँमा। र यो प्रायः अब यो ठाउँमा चाहिँ माछाले चाहिँ प्रसिद्ध ठाउँ हो। यही भन्न चाहन्छु साथीहरू। फेरि पनि तपाईँहरू यदि यो ठाउँमा आउनु चाहनुहुन्छ भने यो साइडमा छ, यो मेन हाइवे रोड हो, यसकै बगलमा रहेको यो ठाउँमा चाहिँ हामी यो होटेल पाउनु सक्नुहुन्छ। हाम्रो चेली हुनुहुन्छ ओनर। र यतिखेर साथीहरू हामी चाहिँ फर्किने क्रममा छौँ। आजको दिनचर्याहरू यस्तै तरिकाले हामीले बितेको छ। हामी यतिखेर
यो माछाको दोकान खोजेको क्या।
घर फर्कँदैछौँ।
हुन्छ चेलीहरू, तपाईँहरूले मिठो सस्तो खुवाउनु भयो, फेरि पनि आउनेछौँ है। हामी फेरि आउँदाखेरि यस्तै मिठो स्वादिष्ट खानेकुराको आशा गर्छौँ है। दिदी एकदम नमस्ते है, हुन्छ, thank you.